सूचनाको आधार खबर संसारको समाचार।
विभिन्न क्षेत्रका व्यक्तिहरुले नेपाली राजनीतिमा रहेको फोहोर समाप्त नभएसम्म बागमतीको सफाई सम्भव नभएको बताएका छन्। बागमती सफाई अभियानमा दलहरुको ऐक्यबद्धता विषय कार्यक्रममा बोल्दै उनीहरुले यस्तो बताएका हुन्। कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री पम्फा भुसालले भूमाफियाको लापरवाहीका कारणले बागमतीमा दुर्गन्ध उत्पन्न भएको बताउनुभयो। साथै उहाँले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई बिर्सिएर सरकार गठनका निम्ति दलहरूले कुतर्क र कुशर्त राख्ने गरेको दावी गर्नुभयो।
राजनीति वा राज्य वा समाज वा हरेक पक्षको निम्ति सबभन्दा निर्णायक भनेको जनता हो। जनताको अभिमतलाई नजरअन्दाज गरेर आफूलाई कसी ठान्नेहरू यति बेला नेपालको राजनीतिलाई प्रदूषण गर्ने शक्ति बनिराखेका छन् र निर्बाध ढंगले गणतन्त्रलाई संस्थागत गरेर अगाडि बढ्ने प्रक्रियाका निम्ति बाधक बनेका छन्। अन्तर्राष्ट्रिय र राष्ट्रिय राजनीतिक मूल्य, सामान्य मूल्य र मान्यताका आधारमा सबभन्दा ठूलो दलले सरकार बनाएर जाने कुरालाई विभिन्न कुशर्त, कुतर्क र कुबुद्धिले गाइड गरिराखेको छ र नेपालको राजनीति पनि प्रदूषित भएको छ, जसले बागमतीलाई स्वच्छ बनाउने अभियानमा पनि त्यसले प्रभाव पार्छ।
त्यसैगरी गैर सरकारी महासंघका अध्यक्ष डाक्टर अर्जुन बहादुर कार्कीले दिगो शान्ति र लोकतन्त्रका लागि अहिलेको परिवर्तनलाई आत्मसात गर्न नसके नेपाली राजनीति बागमतीको पानीभन्दा बढी फोहोरी हुने ठोकुवा गर्नुभयो।
जुन विचार र भावनाले लाखौं लाख नेपाली जनताले लोकतान्त्रिक आन्दोलन आफूलाई होमिएर यो ठाउँसम्म ल्याएका छन्, त्यो कुरालाई अहिलेको परिवर्तनले आत्मसात गर्न सकेन भने मुलुकमा दिगो शान्ति र हाम्रो राजनीतिक उसमा रहेका फोहोरहरू पनि बागमतीको फोहोर जस्तै सम्हाल्नै नसकिने फोहोरको रूपमा थुप्रो लाग्न सक्छ भन्ने हामीलाई लागिरहेको छ।
सोही कार्यक्रममा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले निर्वाचनको परिणामसँगै राजीनामा दिन पर्ने प्रधानमन्त्रीले अहिलेसम्म पनि राजीनामा नदिएर लोकतन्त्रको उपहास गरेको बताउनुभयो।
अन्य दलका नेताहरू र त्यहाँका कार्यकर्ताहरूको के अधिकार छ अहिले कि माओवादीले बानी सपारे मात्रै हामी सरकार छोड्छौँ? कस्तो कुरा हो यो? जबकि सरकारमा तुरुन्तै उनले राजीनामा दिनुपर्ने थियो, गिरिजा प्रसाद कोइरालाले त भोलिपल्टै राजीनामा दिनुपर्ने थियो। त्यो लोकतन्त्रको मूल्य र मान्यता त्यो हो। लोकतन्त्रको डङ्का फुकाउनेहरूले चाहिँ नि आजसम्म त्यो सिट ओगटेर कसरी बसे र के अधिकार छ यिनीहरूलाई चाहिँ भन्नु, माओवादीले आचरण र बानी सपारे मात्रै हामी उनीहरूलाई चाहिँ ठाउँ छोड्छ भने यो कस्तो अन्यायको कुरा हो यो।
नेकपा माओवादीलाई सरकारमा जान नदिकन दलहरूले शान्ति प्रक्रियाबाटै पन्छाउन खोजेको उहाँको आरोप थियो। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।